राज्य शक्तिसँग सधैँ नजिक रहेर पहुँचको भरमा दुई नम्बरी धन्दा चलाई नेपाली बजारमा आधिपत्य जमाएका भाटभटेनी सुपर मार्केटका मालिक मीनबहादुर गुरुङ अन्तत प्रहरीको फन्दामा परेका छन्। देशभरका ठूला ठूला सहरमा भाटभटेनीको नाममा यिनले दर्जनौं मुकाम खडा गरेका छन्। यिनको साम्राज्यको भण्डार यति ठूलो छ कि तीन पुस्ताले बेचेर खाँदा पनि रितिँदैन। तर यति हुँदा पनि यिनलाई त्यतिले नपुगेर सरकारी जग्गा नै कर्लप्प खान ललिता निवास ताके। महँगा र मूल सडकका जग्गा देख्न नहुने यी लालचीलाई त्यही लोभले हिरासतमा पुर्याएको छ। ललिता निवास प्रकरणमा समातिएका उनी अहिलेका सबैभन्दा ठूला माछा हुन्। धेरैले यो प्रकरण सामसुम भएको अड्कल काटिरहेका बेला मंगलबार एकाएक मीनबहादुरको पक्राउसँगै राजनीतिक वृत्तमा भुइँचालो गएको छ।
दुईजना प्रधानमन्त्रीको पहिले नै संलग्नता देखिएको कुरा आयो भने अरू प्रधानमन्त्रीहरूको पनि संलग्नता हुन सक्छ।
भनेको यसले चाहिँ वारपार गर्छ भन्न सक्छ।
आउँछ माथि धेरै कुराहरू कस्तो मान्छेहरूले जस्तो यो चाहिँ हेर्दाखेरि के हो भने एउटा कर्मचारी, एउटा राजनीतिक व्यक्ति।